नयाँ साल 2026 को हार्दिक मंगलमय तुला राशिका व्यक्तिहरूलाई पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई यति बेला देश विदेशबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ उहाँहरूलाई मेरो हृदयकमबाट नमन छ। सुख शान्ति समृद्धिको कामना छ। नयाँ साल 2026 मा कुनै प्रकारको दुःख, बाधा, अवरोध, समस्या, रोग, ऋण नपरोस् र सम्पूर्ण देवीदेवता कुल पितृहरूले रक्षा गरून्। 2025 जसरी बिते पनि 2026 मा तपाईँको मान सम्मान, इज्जत, धन, सुख, शान्ति, समृद्धि तपाईँको लागि वृद्धि होस् भनेर म यस भगवानसँग प्रार्थना गर्दै आजको विशेष श्रृङ्खलामा आज तुला राशिको लागि वार्षिक आर्थिक पक्ष, वार्षिक राशिफलको अनुसार आर्थिक वर्ष 2026 तपाईँको लागि कतिको धनी हुने, कतिको गरिब हुने, कुन कुन ठाउँबाट धन सम्पत्ति कमाउने, मान सम्मान आदिको योगहरू विशेष गरेर लिएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। करियरको दृष्टिकोणबाट र जीवनमा कुरा गर्दा निकै महत्त्वपूर्ण छ आर्थिक अवस्थाहरू। तुला राशिका व्यक्तिलाई कई स्रोत साधनबाट धन सम्पत्ति कमाउने योगहरू छ र कूटनीतिक, राजनीतिक र सामाजिक र सरकारी क्षेत्रमा सिप र कलाको सहित उचित प्रयोग गरेर धन आर्जन गर्न सक्ने र मान सम्मान र कौशलता उत्कृष्ट टोली वातावरण सिर्जना गरेर उत्कृष्ट विचारलाई लिएर तपाईँ सहकार्य टोली आवश्यकता गरी सबै मुद्दाहरूलाई कोणबाट हेरेर क्षमताले तपाईँको वार्ता र सम्बन्ध स्थापित गर्न सक्ने र महत्त्वपूर्ण भूमिका निभाउन सक्ने योगहरू बनेका छन्। तपाईँको सन्तुलन सौन्दर्य भावनाले तपाईँलाई कला, फेसन, विज्ञापन र रचनात्मक क्षेत्रमा उत्कृष्ट बनाउन सक्ने सम्भावना रहेको छ र तपाईँको अनुग्रह कूटनीतिक र तपाईँलाई नेटवर्क व्यावसायिक सम्बन्धमा निर्माण पनि बनाउन सक्ने सम्भावना रहेको छ र सहकर्मी बीचमा मिलनसार र मैत्रीपूर्णता साथी मान्ने योग बनेको छ, जसले ठुलो धनराशि जीवनमा काम, जीवनमा सन्तुलन र दिमाग र बुद्धिको प्रयोग गरेर पनि धन सम्पत्ति कमाउन सक्ने देखिन्छ। पैसाको कुनै अभाव रहने छैन। व्यक्तिगत जीवनमा सन्तुलन अनुभूति तपाईँको लागि रहेको छ। करियरको हिसाबले शुभ योगहरू छन्। तपाईँको प्रेम जीवन 2026 को हिसाबले पनि तपाईँलाई साथ सहयोगहरू प्राप्ति भएर व्यापारको क्षेत्रमा स्थिरता प्रदान गर्न सक्ने र भोलि तपाईँको लागि भविष्यलाई पनि काम लागोस् भन्ने तरिकाले तपाईँले व्यापार गरेर राम्रो व्यापार व्यवसायको गतिबाट तपाईँले धन सम्पत्ति आर्जन गर्ने र आर्थिक पक्ष 2026 को हिसाबले तुला राशिका लागि निकै मजबुत र निकै बलियो रहेको छ र सानातिना उतार चढावहरूको पनि तपाईँले पार गर्न सक्नुहुनेछ। एकदमै शुभ योगहरू 2026 मा जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ, आर्थिक वर्ष 2026 निकै सकारात्मक र निकै बलियो देखिन्छ तुला राशिका व्यक्तिहरूलाई, जसले अचानक धन सम्पत्ति प्राप्ति हुने, अचानक लाभ हुन सक्ने योगहरू, अचानक धन सम्पत्ति प्राप्त हुन सक्ने योगहरू, महालक्ष्मीको कृपा र भगवानको कृपाले तपाईँको भाग्य उदय हुने योगहरू बनेका छन्। तुला राशिका व्यक्तिलाई यसबाहेक तपाईँको समय नै निकै सकारात्मक र पोजिटिभ र निकै शुभ योगहरू बनेको छ, जसले तपाईँको भाग्यलाई उद्धार गर्नेछ, अगाडि बढ्ने क्षणहरू देखेका छन्। प्रत्येक पाइला पाइलामा सफलताको योगहरू छ र 2026 को आर्थिक वर्ष तुला राशिका व्यक्तिलाई ग्रह गोचरको स्थिति, शुक्रको स्थितिले निकै तपाईँलाई ऊर्जा र सम्बन्ध धन सम्पत्तिको वृद्धि गरी लग्जरी लाइफ, घर घडेरी, जग्गा जमिनमा पनि इन्भेस्टहरू, नयाँ जीवनको उच्च स्तरको योगहरू देखिएको छ र तपाईँको लागि उत्तम फलको प्राप्ति हुनेछ। यस गतिले तपाईँको विभिन्न चुनौतीपूर्ण स्थितिलाई पनि हाँस्दै खेल्दै पार गरेर अगाडि बढ्न सक्ने अत्यन्त शुभ योगहरू छन्, जसले तपाईँको देवगुरु बृहस्पति सिंह राशिमा प्रवेश गरी आयभावमा धन सम्पत्तिको वृद्धि गरेर नेटवर्क, नयाँ सम्बन्धहरू, सन्तानको लागि अत्यन्त विभिन्न पैसा नाफा र सकारात्मक ऊर्जाहरूको योगहरू र जीवनमा छिटोभन्दा छिटो आफ्ना इच्छा र मनोकामनाहरू पूर्ण गर्न सकिने विभिन्न कला, सङ्गीत आदि क्षेत्रमा पनि शुभै शुभ योगहरू रहेका छन्। भाग्यको उदय हुनेछ, भाग्यको वृद्धि हुनेछ, जसले गर्दाखेरि आर्थिक पक्ष 2026 को जुन वर्ष छ तुला राशिका व्यक्तिहरूलाई यति बेलाको समय तपाईँको लागि राम्रो पैसाको चाहिँ एकदमै शुभ पोजिटिभ सकारात्मक देखिन्छ, किनकि अधुरा कार्यहरू पनि यही वर्ष तपाईँका पूर्ण हुनेछन्। धनको अभावहरू पनि तपाईँको यो वर्षमा पुरा हुनेछ। नयाँ अवसर र नयाँ लग्जरी लाइफ यही वर्षमा छ। आर्थिक दृष्टिकोणले फलदायक रहेको छ। ग्रहको स्थिति र सकारात्मक स्वाभाविक चरणमा तपाईँको आर्थिक मामिलामा राहत मिल्नेछ। तपाईँको आयमा वृद्धि हुनेछ। कुनै प्रकारको नराम्रो प्रभाव छैन। आर्थिक स्थिति आजभन्दा भोलि सुधार हुनेछन्। हर इच्छा र मनोकामना पूर्ण हुनेछ। आयमा वृद्धि हुनेछ। यस वर्ष तपाईँको लागि आर्थिक स्थिति सुधार सङ्केतको योग छ। तपाईँले आफ्नो रोजगारी या रोजाइको सम्मान पनि खरिद गर्न सक्नुहुन्छ। मङ्गलको शुभ स्थितिले खरिद सवारी साधनको लागि अवसर प्रदान गर्न सक्ने देखिन्छ। आफ्नो परिवारमा केही सहयोगहरू प्राप्त गर्न सक्नुहुन्छ, जसले तपाईँलाई राहत मिल्नेछ र यस वर्षको बिचमा केही खर्च सँगसँगै सम्बन्धित चुनौती उत्पन्न नहोला भन्न सकिँदैन, तर एकदमै पोजिटिभ र सकारात्मक तपाईँको जीवनमा आर्थिक लाभको अवसरको योगहरू देखिएको छ। यो समयलाई सदुपयोग गर्नुहोला। यो वर्षको सुरुवात केही अतिरिक्त खर्चका कारणले बचत गर्नमा थोरै कठिन चाहिँ हुन सक्छ, तर खर्च पनि देखिन्छन् बीचबीचमा। तर दीर्घकालीन लगानी गर्नका लागि, दीर्घकालीन सम्झौताका लागि तपाईँको लागि खर्च पूर्ण हुन सक्ने देखिन्छ। राम्रोसँग व्यवस्थापन गरेर राम्रोसँग अगाडि बढ्न सक्ने तपाईँको यस स्थितिमा लाभ, उन्नति, प्रगति, सवारी साधन, भूमि आदि, बाल बालिकाको स्वास्थ्य समस्याहरू थप लगानी गर्ने अवसरहरू प्राप्ति हुनेछन्। हरेक कार्यहरू अगाडि बढ्नेछ। विद्यार्थीजनहरूका लागि शिक्षा दीक्षाका क्षेत्रहरू, ऋण आदि आवेदन विचारहरूका लागि शुभ योगहरू छन्। तपाईँको स्वास्थ्य, परिवार सँगसँगै उपचारसँग सम्बन्धित तपाईँको बजेटलाई राम्रो योगहरू छ, जसले वित्तीय योजनाहरू व्यवस्थापनहरू महत्त्वपूर्ण हुन सक्ने देखिन्छ। खर्चहरू स्थायी रूपमा तपाईँले चाँडै नै वित्तीय क्षेत्रमा सुफलको प्राप्ति गर्न सक्नुहुन्छ। मेदेखि जुनको अवस्था र चौथो अवस्थामा बृहस्पतिको गोचरले तपाईलाई जग्गा, भवन, सवारी साधन, गरगहना, सम्पत्ति खरिद गर्न र महँगो महँगो चिजहरू खरिद गर्नको लागि शुभ योग छन्। तपाईँको यात्राले शुभ योगहरू देखाउँछ। यात्राबाट पनि लाभको योगहरू देखिन्छ। खर्च रकमहरू तपाईँका लागि कन्ट्रोल हुनेछन्, जसले तपाईँ करोडौँ करोडौँ रुपियाँको लगाव तपाईँको जीवनमा भाग्य, धन, सम्पत्ति, सम्पत्तिमा लगानी शुभ अवसर छन् र आर्थिक अवस्थाहरू सुधार हुनेछन्। ठुलो लगानी गर्ने सोच विचार बनाउनुभएको छ भने एकदमै राम्रो छ। सवारी साधन किन्न सक्नुहुन्छ, तपाईँको लागि खरिद गर्न सक्नुहुन्छ। परिवारका सदस्य आफन्तजनसँगको शुभ अवसरहरू देखिएका छन्। शुभ कार्यका योगहरू छन्। घरमा विवाह, व्रतबन्ध, शुभ कार्य, मङ्गलिक कार्यहरू महत्त्वपूर्ण। आर्थिक वर्ष 2026 ले तपाईँको महत्त्वपूर्ण वस्तुहरू खरिद गरेर धन सम्पत्तिहरू जोड्ने योगहरू र खर्च पनि हुने तपाईँको लागि, तर शुभ कर्म र शुभ कार्यमा मात्रै हुनेछन्। परिवारको खुसी समृद्धिका लागि सामाजिक स्थितिहरू बलियो हुनेछन्। अक्टोबरदेखिको समयमा जब बृहस्पति तपाईँको नाफा घरको गोचर, तपाईँको परिस्थिति फरक हुनेछ। आय र तपाईँको लागि विशेष गरेर बढ्ने योग छ। र अर्को कुरा, अक्टोबर पछि फेरि देवगुरु बृहस्पति आय भाव, इन्कम भावमा प्रवेश गर्नाले बच्चाको शिक्षा दीक्षा आदिमा तपाईँले अत्यन्त उत्कृष्ट फलको प्राप्ति, आफूलाई गर्वको महसुस प्राप्ति गर्न सक्नुहुन्छ। तपाईँको चारै दिशाबाट, दसैँ दिशाबाट लगानीकर्ताहरूका लागि शुभ योगहरू छन्। उल्लेखनीय नाफा बढाउन सक्नुहुन्छ। रोजगारका क्षेत्रमा शुभ योग छ। बोनस, उन्नति, प्रगति, पदोन्नतिका योग छन्। भौतिक सुख शान्ति समृद्धिका योगहरू रहेका छन्। परिश्रम र प्रतिफल राम्रो रहेको छ। वित्तीय स्थितिमाथि उसले तपाईँको जीवनमा यसबाहेक लगानीकर्ताहरूका लागि शुभ योगहरू छ। प्रतिफल अत्यन्त शुभ छ। यस वर्षको तपाईँको वित्तीय संस्थाहरूबाट पनि राम्रो योगहरू छन्। आफू सक्षम हुन सक्नुहुन्छ। आफूले सोचे जस्तै धन सम्पत्ति, आफ्नो मनलाई नियन्त्रण गरेर, खर्चलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोस्। तपाईँको लग्जरी लाइफ, पैसाको अभाव छैन। आर्थिक वर्ष 2026 तपाईँको शुभ देखिन्छ। वित्तीय संस्था विभिन्न क्षेत्रबाट शुभ योगहरू देखिएका छन्। राम्रो योगहरू छ। आर्थिक स्थिति बलियो हुनेछ। महत्त्वपूर्ण भूमिका हजुरले निभाउनु हुनेछ। तुला राशिका व्यक्तिलाई आर्थिक क्षेत्र 2026 भनेको अत्यन्तै शुभ आशाजनक समयको योगहरू देखिन्छ, जसले तपाईँको आर्थिक वर्ष 2026 तुला राशिका व्यक्तिलाई आम्दानीको वृद्धि, सुख शान्ति समृद्धिको वृद्धि, शनिको प्रभावले पनि धन सम्पत्ति र तपाईँको लागि मिल्नेछ। आर्थिक स्थितिमा कुनै नराम्रो प्रभावहरू, नकारात्मक प्रभावहरू कुनै देखिँदैन। अत्यन्तै तपाईँको लागि यो वर्ष ग्रहहरूका दृष्टिहरूबाट आर्थिक पक्ष बलि नै हुन सक्ने देखिन्छ र आयमा बचत, शुभ योगहरू, आम्दानीमा कुल मिलाएर राम्रो योगहरू, आर्थिक स्थिति निकै राम्रा योगहरू देखेका छन्। घर, घडेरी, जग्गा, जमिन, भूमिहरू आदि जोडिनेछ। यो वर्षका हिसाबले जति पनि तुला राशिको व्यक्ति हुनुहुन्छ निकै राम्रो वर्ष हो तपाईँको लागि। कुनै प्रकारको कमी कमजोरी देखिँदैन। जताततैबाट लाभ र शनि सिधा तपाईँको धनभावमा प्रभाव रहेको, अझै आर्थिक अवस्थाहरू अझै शनिले पनि ढिलै भए पनि मजबुत गराउनेछन्। बृहस्पतिको कारणले अत्यन्तै शुभ गराउनेछन् र जसमा कुल मिलाएर हेर्ने हो भने यो वर्ष आर्थिक जीवनमा लाभकारी र मेहनतको फलले 100 गुणा तपाईँलाई फल प्रदान गर्ने योगहरू र खर्चमा कन्ट्रोल गरेर अगाडि बढ्ने योगहरू रहेका छन्। अत्यन्त शुभ योगहरू रहेको छ। पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने सम्पूर्णले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म अर्को भिडियो फेरि हजुरहरूको माझमा लिएर आउने नै छु। अहिलेको लागि यति नै। हामी फेरि 2026कै वृश्चिक राशिको लागि आर्थिक वर्ष कस्तो रहन्छ त्यसको बारेमा चर्चा गर्नेछौँ। चिना टिप्पण कुण्डलीहरू देखाउनु परेमा, बनाउनु परेमा हामीलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने यस स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। सबै
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।